महाउपासिकालाई नागसेनको धर्मोपदेश। त्यस समयमा एउटी महाउपासिकाले आयुष्मान अश्वगुत्तलाई 30 वर्षसम्म सेवा गरिन्। त्यसपछि महाउपासिकाले 3 महिना बितेपछि जहाँ आयुष्मान अश्वगुत्त थियो त्यहाँ नजिक गइन्। नजिक गएर आयुष्मान अश्वगुत्तलाई यस्तो भनिन्, भन्ते, तपाईँको समीपमा अन्य कुनै भिक्षु छ? हो महाउपासिका, हाम्रो समीपमा नागसेन नामको एकजना भिक्षु छ। त्यसो भए भन्ते अश्वगुत्त, भोलिको लागि नागसेनसँग भोजन आउन स्वीकार गर्नुहोस्। आयुष्मान अश्वगुत्तले मौन भावले स्वीकार गर्नुभयो। तेन खो पन समयेन एका महाउपासिका आयुष्मन्तं अस्सगुत्तं तिंसमतानि वसानि उपट्ठासि। अथ खो सा महाउपासिका तेमासच्चेन येनायस्मा अस्सगुत्तो तेनुपसङ्कमि। उपसङ्कमित्वा आयुष्मन्तं अस्सगुत्तं एतदवोच। अत्थि नु खो तात अम्हाकं सन्तिके अञ्ञो भिक्खूति? अत्थि महाउपासिके, अम्हाकं सन्तिके नागसेनो नाम भिक्खूति। तेन हि तात अस्सगुत्त अधिवासेहि नागसेनेन सद्धिं स्वापनाय भत्तन्ति। अधिवासेसि खो आयस्मा अस्सगुत्तो तूण्हीभावेन। त्यसपछि आयुष्मान अश्वगुत्तले त्यो रात बितेपछि पूर्वाह्न समयमा चीवर लगाएर पात्र र चीवर संघाती लिएर पछि श्रमण आयुष्मान नागसेनसँगै जहाँ महाउपासिकाको घर थियो त्यहाँ नजिक गयो। नजिक गएर ओछ्याएको आसनमा बस्यो। त्यसपछि उनी महाउपासिकाले आयुष्मान अस्सगुत्त र आयुष्मान नागसेनलाई प्रणीत खाद्य भोज्य आफ्नै हातबाट सन्तृप्त गरिन्, सम्पवारण गरिन्। त्यसपछि भोजन ग्रहण गरिसकेको, पात्रबाट हात हटाइसकेको आयुष्मान अश्वगुत्तले आयुष्मान नागसेनलाई यस्तो भन्यो, नागसेन, तिमी महाउपासिकाको भोजन अनुमोदन गर भनी यस्तो भनेर आसनबाट उठेर गयो। अथ खो आयस्मा अस्सगुत्तो तस्सा रत्तिया अच्छयेन पुब्बन्नसमयं निवासेत्वा पत्तचीवरमादाय आयस्मता नागसेनेन सद्धिं पच्छासमनेन येन महाउपासिकाय निवेसनं तेनुपसङ्कमि। उपसङ्कमित्वा पञ्ञेते आसने निसीदि। अथ खो सा महाउपासिका आयस्मन्तं अस्सगुत्तं आयस्मन्तञ्च नागसेनं पणीतेन खादनीयेन भोजनीयेन सहत्था सन्तप्पेसि सम्पवारेसि। अथ खो आयस्मा अस्सगुत्तो भूताविं ओणितपत्तपाणिं आयस्मन्तं नागसेनं एतदवोच। त्वं नागसेन महाउपासिकाय अनुमोदनं करोहीति। इदं वत्वा उत्थायासनापकामि। त्यसपछि महाउपासिकाले आयुष्मान नागसेनलाई यस्तो भनिन्, भन्ते नागसेन, म वृद्ध छु, मलाई गम्भीर धर्म उपदेशद्वारा अनुमोदन गर्नुहोस्। त्यसपछि आयुष्मान नागसेनले पनि उनी महाउपासिकालाई गम्भीर धर्म उपदेशद्वारा लोकोत्तर निर्वाण प्रतिसंयुत्तताद्वारा अनुमोदन गर्यो। त्यसपछि उनी महाउपासिका त्यही नै आसनमा धुलो रहित निर्मल धर्मचक्षु उत्पन्न भयो। जुन कुनै उत्पन्न हुने धर्म छन्, सबै त्यो निरोध धर्म हुन्। आयुष्मान नागसेनले पनि अनुमोदन गरी आफूले देशना गरेको धर्ममा प्रत्यवेक्षण गर्दै विपश्यनालाई प्रतिष्ठित गराएर त्यही नै आसनमा बस्दै गर्दा स्रोतापत्ति फलमा प्रतिष्ठित भयो। अथ खो सा महाउपासिका आयस्मन्तं नागसेनं एतदवोच। महल्लिका कोहं तात नागसेन गम्भीराय धम्मकथाय मह्यं अनुमोदनं करोहीति। अथ खो आयस्मा नागसेनो तस्सा महाउपासिकाय गम्भीराय धम्मकथाय लोकुत्तराय सुञ्ञत्तपटिसंयुत्ताय अनुमोदनं अकासि। अथ खो तस्सा महाउपासिकाय तस्मिं एव आसने विरज्झं वीतमलं धम्मचक्खुं उदपादि। यं किञ्चि समुदयधम्मं सब्बन्तं निरोधधम्मन्ति। आयस्मापि खो नागसेनो तस्सा महाउपासिकाय अनुमोदनं कत्वा अत्तना देसितं धम्मं पच्चवेक्खन्तो विपस्सनं पट्ठपेत्वा तस्मिं एव आसने निसिन्नो सोतापत्तिफले पतिट्ठासि। त्यसपछि गोलो शालामा बस्दै गरेको आयुष्मान अस्सगुत्तले दुवैले पनि धर्मचक्षु प्रतिलाभ गरेर जानी साधुवाद दिनुभयो, प्रवर्तन गर्नुभयो। साधु, साधु नागसेन, एउटै बाणद्वारा दुई महान शरीरलाई चिर्‍यो। अनेक हजारौं देवताहरूले पनि साधुकार दिए। अथ खो आयस्मा अस्सगुत्तो मण्डलमाले निसिन्नो द्विन्नम्पि धम्मचक्खु पटिलाभं ञेत्वा साधुकारं पवत्तेसि। साधु, साधु नागसेन। एकेन कन्दप्पहारेण द्वे महाकाया पदालिताति। अनेकानि च देवतासहस्सानि साधुकारं पवत्तेसुं। नागसेनको पाटलिपुत्र गमन। त्यसपछि आयुष्मान नागसेन आसनबाट उठेर जहाँ आयुष्मान अस्सगुत्त थियो, त्यहाँ नजिक गए। नजिक गएर आयुष्मान अस्सगुत्तलाई अभिवादन गरेर एक छेउमा बस्यो। एक छेउमा बसेको आयुष्मान नागसेनलाई आयुष्मान अस्सगुत्तले यस्तो भन्यो, जाऊ नागसेन, तिमी पाटलिपुत्र नगरको अशोकाराममा आयुष्मान धर्मरक्षित बस्नुहुन्छ। उहाँको समीपमा बुद्ध वचनलाई अध्ययन गर। भन्ते, यहाँबाट पाटलिपुत्र नगर कति टाढा छ? नागसेन, 100 योजन। भन्ते, मार्ग टाढा छ। मार्गको बीचमा भिक्षा दुर्लभ हुन्छ। कसरी म जाउँ? नागसेन, तिमी जाऊ, बीच मार्गमा काला दाना झिकिसकेका शाली चामलको भात, अनेक प्रकारका सुप, अनेक प्रकारका व्यञ्जन भिक्षा पाउनेछौ। हवस् भन्ते भनी आयुष्मान नागसेन आयुष्मान अस्सगुत्तलाई अभिवादन गरेर प्रदक्षिणा परिक्रमा गरेर पात्र चीवर लिएर जहाँ पाटलिपुत्र थियो, त्यहाँ चारिकामा गयो। अथ खो आयस्मा नागसेनो उट्ठायासना येनायस्मा अस्सगुत्तो तेनुपसंकमि। उपसंकमित्वा आयस्मन्तं अस्सगुत्तं अभिवादेत्वा एकमन्तं निसीदि। एकमन्तं निसिन्नं खो आयस्मन्तं नागसेनं आयस्मा अस्सगुत्तो एतदवोच। गच्छ त्वं नागसेन पाटलिपुत्तं, पाटलिपुत्तनगरे अशोकारामे आयस्मा धम्मरक्खितो पटिवसति। तस्स सन्तिके बुद्धवचनं परियापुणाहीति। किव दूरे भन्ते इतो पाटलिपुत्तनगरन्ति? योजनसतानि खो नागसेनाति। दूरो खो भन्ते मग्गो, अन्तरामग्गे भिक्खा दुर्लभा, कथाहं गमिस्सामीति। गच्छ त्वं नागसेन, अन्तरामग्गे पिण्डपातं लभिस्ससि। शालीनं ओदनं विगतकालकं अनेकसूपं अनेकव्यञ्जनन्ति। एवं भन्तेति खो आयस्मा नागसेनो आयस्मन्तं अस्सगुत्तं अभिवादेत्वा पदक्खिणं कत्वा पट्टचीवरमादाय येन पाटलिपुत्तं तेन चारिकं पक्कामि। श्रेष्ठीलाई अभिधर्म देशना। त्यस समयमा पाटलिपुत्रको श्रेष्ठी 500 गधाहरूका साथ पाटलिपुत्र ग्राम मार्गमा जाँदै थियो। पाटलिपुत्रको श्रेष्ठीले आयुष्मान नागसेनलाई टाढैबाट आइरहनु भएको देख्यो। देखेर जहाँ आयुष्मान नागसेन थियो, त्यहाँ नजिक गयो। नजिक गएर आयुष्मान नागसेनलाई अभिवादन गरेर, भन्ते, कहाँ जानुहुन्छ भनी सोध्यो। कहाँ जानुहुन्छ भनी भन्यो। गृहपति, पाटलिपुत्र जाँदैछु। साधु भन्ते, हामी पनि पाटलिपुत्र जाँदैछौँ। हामीसँगै सुखपूर्वक जानुहोस्। येन खो पन समयेन पाटलिपुत्तको सेट्ठी पञ्चही सकतसत्तेहि पाटलिपुत्तगामिमग्गं पटिपन्नो होति। अदस्सा खो पाटलिपुत्तको सेट्ठी आयस्मन्तं नागसेनं दूरतो व आगच्छन्तं दिस्वान येनायस्मा नागसेनो तेनुपसङ्कमि। उपसङ्कमित्वा आयस्मन्तं नागसेनं अभिवादेत्वा कुहिं गच्छसि ताताति आह। पाटलिपुत्तं गहपतीति। साधु तात, मयम्पि पाटलिपुत्तं गच्छाम। अम्हेहि सद्धिं सुखं गच्छथाति। त्यसपछि त्यो पाटलिपुत्रको श्रेष्ठी आयुष्मान नागसेनको इर्यापथमा खुसी भएर आयुष्मान नागसेनलाई प्रणीत खाद्य भोज्यद्वारा आफ्नै हातबाट सन्तृप्त गराएर, सम्पवारण गराएर आयुष्मान नागसेनलाई भोजन ग्रहण गरी पात्रबाट हात हटाइसकेपछि पाटलिपुत्रको श्रेष्ठीले कुनै सानो आसन लिएर एक छेउमा बस्यो। एक छेउमा बसेको पाटलिपुत्रको श्रेष्ठीले आयुष्मान नागसेनलाई यस्तो भन्यो, भन्ते, तपाईँको नाम के हो? गृहपति, म नागसेन हुँ। भन्ते, के तपाईँले बुद्ध वचन, बुद्धका उपदेशहरूलाई जान्नुहुन्छ? गृहपति, म अभिधर्मका कुराहरू जान्दछु। भन्ते, हाम्रो लाभ भयो। भन्ते, हाम्रो सुलाभ भयो। भन्ते, म पनि अभिधार्मिक हुँ र तपाईँ पनि अभिधार्मिक हौ। भन्ते, अभिधर्मको कुरा भन्नुहोस्। त्यसपछि आयुष्मान नागसेनले पाटलिपुत्रको सेट्ठीलाई अभिधर्म देशना गर्नुभयो। देशना गर्दा गर्दै नै पाटलिपुत्रको श्रेष्ठीलाई धुलो रहित निर्मल धर्मचक्षु उत्पन्न भयो। जुन कुनै उत्पन्न हुने धर्म छन्, सबै त्यो निरोध धर्म हुन्। अथ खो पाटलिपुत्तको सेट्ठी आयस्मतो नागसेनस्स इरियापथे पसीदित्वा आयस्मन्तं नागसेनं पणीतेन खादनीयेन भोजनीयेन सहत्था सन्तप्पेत्वा सम्पवारेत्वा आयस्मन्तं नागसेनं पुट्ठाविं ओणितपत्तपाणिं अञ्ञतरं नीचं आसनं गहेत्वा एकमन्तं निसीदि। एकमन्तं निसिन्नो खो पाटलिपुत्तको सेट्ठी आयस्मन्तं नागसेनं एतदवोच। किन्नामोसि त्वं ताताति? अहं गहपति नागसेनो नामाति। जानासि खो त्वं तात बुद्धवचनं नामाति? जानामि खोहं गहपति अभिधम्मपदानीति। लाभा नो तात, सुलद्धं नो तात। अहम्पि खो तात अभिधम्मिको, त्वम्पि अभिधम्मिको, भन तात अभिधम्मपदानीति। अथ खो आयस्मा नागसेनो पाटलिपुत्तकस्स सेट्ठिस्स अभिधम्मं देसेसि। देसन्ते एव पाटलिपुत्तकस्स सेट्ठिस्स विरज्जं वीतमलं धम्मचक्खुं उदपादि। यङ्किञ्चि समुदयधम्मं सब्बन्तं निरोधधम्मन्ति। त्यसपछि पाटलिपुत्रको श्रेष्ठीले 500 गधाहरूलाई अगाडि पठाएर स्वयं पछाडिबाट जाँदै पाटलिपुत्रको नजिकमा दोबाटोमा उभिएर आयुष्मान नागसेनलाई यस्तो भन्यो, भन्ते नागसेन, यो अशोकारामको मार्ग हो। भन्ते, यो हाम्रो 16 हात लामो, 8 हात चौडाइ भएको ऊनको कम्बल छ। भन्ते, यो ऊनको कम्बल अनुकम्पा गरी ग्रहण गर्नुहोस्। आयुष्मान नागसेनले अनुकम्पा राखी त्यो ऊनको कम्बललाई स्वीकार गर्यो। त्यसपछि सन्तुष्ट, उदग्र, प्रमुदित, प्रीति सौमनस्य भएको पाटलिपुत्तको श्रेष्ठीले आयुष्मान नागसेनलाई अभिवादन गरेर प्रदक्षिणा गरी गयो। अथ खो पाटलिपुत्तको सेट्ठी पञ्चमतानि शतकशतानि पुरतो उय्योजेत्वा सयं पच्छतो गच्छन्तो पाटलिपुत्तस्स अविदूरे द्वेधापथे ठत्वा आयस्मन्तं नागसेनं एतदवोच। अयं खो तात नागसेन अशोकारामस्स मग्गो। इदं खो तात अम्हाकं कम्बलरत्नं 16 सहत्थं।
Āyāmena atthahaṭṭhaṃ vitthārena paṭiggaṇhāhi. Kho tāta idaṃ kambaḷaratanaṃ anukampaṃ upādāyāti. Paṭiggahesi kho āyasmā Nāgaseno taṃ kambaḷaratanaṃ anukampaṃ upādāya. Atha kho Pāṭaliputtako seṭṭhi attamano uddhago pamodito pīti somanassajāto āyasmantaṃ Nāgasenaṃ abhivādetvā padakkhiṇaṃ katvā pakāmi.